हाई साथीहरू, नमस्ते, स्वागत छ। This is MK Expo GYT from Dang Bhalubang. Right now I'm here. This is सङ्ग्राकोटदेखि मुनि अहिले यो ठाउँमा छु म। यहाँबाट चाहिँ किन सुटेबल गरेको छु भन्दाखेरि, सुट गरेको छु भन्दाखेरि चाहिँ पहिले पहिले म यो जुन जसपुरदेखि चाहिँ देखाउने डाँडाहरू चाहिँ अहिले त्यो डाँडाबाट चाहिँ म सुट गरेर तपाईँहरू जसपुरको भ्यू देखाउने छु। यहाँ जसपुरको राम्रो भ्यू देखिँदैछ यहाँबाट चाहिँ। जसपुर, बिरिङकोट अनि राङभाङ के के हो त्यतातिरको राम्रो देखिँदो रहेछ। अनि मलाई चाहिँ त्यसको सुट गर्न मन लागेर अनि म भिडियो बनाएको है। कहाँनिर भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले राइट हेर्नुहोस्, जसपुर बजार चाहिँ यो मुनिको जसपुर बजार भइहाल्यो होइन, जसपुर बजार हो। त्यसपछि यो जसपुर गाउँ। पहिले पहिले यो ठाउँमा म धेरै जसो आउने गर्थेँ र मैले यो ठाउँबाट चाहिँ यो माथि डाँडाको सिनहरू चाहिँ हाल्ने गर्थेँ भने चाहिँ आज त्यही डाँडामा आएर मैले भिडियो रेकर्ड गरेको छु। सो म मेरो चाहिँ फर्स्ट यो पनि हो, के भन्छ, फर्स्ट टाइम पनि हो यो माथि सङ्ग्राकोट हो कि के भन्ने यस्तै ठाउँ छ सङ्ग्राकोट। उहाँसम्म त पुगेन, उहाँसम्म पुग्नको लागि चाहिँ बिचमा कन्स्ट्रक्सन चलिरहेको रहेछ अनि ढलाइ सलाई हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँसम्म पुग्ने पोसिबल भएन। एनिवे म यहाँबाट चाहिँ तपाईँहरूलाई जुन जसपुरको भ्यूहरू देखाएको छु त्यो चाहिँ अत्यन्त सुन्दर छ र रमणीय ठाउँ पनि छ। तपाईँलाई यहाँबाट जसपुर मात्र नभई बिरिङकोटको डाँडा पनि देखाइदिन्छु। त्यो तपाईँको त्यहाँ पारि देखिने त सब बिरिङकोटको डाँडा हो है। अहिले क्लियर भ्यू किन देखिएको छैन भन्नुहुन्छ भनेदेखि ठाउँ ठाउँमा आगजनी भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी क्लियर भ्यू देखिएको छैन। एनिवे त्यही हो साथीहरू, यही हो सङ्ग्राकोटदेखि देखिने भ्यूहरू जुन चाहिँ अहिले म तपाईँलाई फर्स्ट टाइम देखाइरहेको छु। अत्यन्त सुन्दर छ। यहाँबाट हेर्ने हो भनेदेखि चाहिँ जसपुर एकदम ब्युटिफुल र यो बसेको बस्ती देख्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्दैन कि यो जसपुर हो भनेर। तर जसपुर गइसकेपछि तपाईँहरूले फेरि जुन बस्ती तपाईँहरूले देख्नुभएको छ नि त्यो बस्ती तपाईँहरूले देख्न सक्नुहुन्न क्या, किनभनेपछि त्यहाँ एकदमै जस्तै अब भनौँ न, अब अलिकति गहिरातिर यताउता चाहिँ देखिन्छ, त्यसपछि चाहिँ त्यो देखिँदैन। सो अहिले यहाँबाट चाहिँ राम्रो भ्यू देखिरहेको जसपुरको चाहिँ, त्यही भएर यहाँबाट सुट गरेको छु मैले। अहिले किन अझै पनि राम्रो भ्यू देखाएको छैन भन्दाखेरि अलिकति यो मौसमको कारणले गर्दा पनि र ठाउँ ठाउँमा आग लागि भएको छ वन जङ्गलमा, त्यसको धुवाधुले चाहिँ गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिएको छैन। सो मैले चाहिँ यति देखाउन चाहेँ। यही हो जसपुर, बिरिङकोट र सङ्ग्राकोट नै हो I think. त्यहाँदेखि देखिने भ्यूको चाहिँ मजा ल्याउनुहोस् र म हिँड्ने बाटोको थोरै पनि थोरै भिडियो बनाउँदैछु र त्यो भिडियो पनि हेर्नु होला भन्न चाहन्छु। Thank you so much. म यहाँ चाहिँ आएर फेरि अहिले चाहिँ भिडियो बनाएँ, अलिक थोरै तल माथिबाट अलिक थोरै तल आएको छु। सो थोरै तल आएर तपाईँको चाहिँ त्यो देखिने चाहिँ बिरिङको डाँडा भन्ने चाहिँ यो जसपुर डाँडा हो र त्यो पारी देखिने चाहिँ त्यो बड डाँडा हो साथी है। म त्यहाँ पुग्ने हो, समय लाग्न सक्छ, केही समय चाहिँ दया त्यता गरिदिनु होला भन्न चाहन्छु। मैले बाटोको भिडियो बनाउन चाहेन किनभनेदेखि चाहिँ बाटोको भिडियो चाहिँ अलरेडी नै मेरो धेरै भिडियोहरू छन्, यो बाटोको छैन, तर पनि सेम बाटोको सेम त्यस्तै टाइपको देखिँदाखेरि चाहिँ मैले यो बाटोको चाहिँ भिडियो बनाएन। सो म जाँदैछु अब चाहिँ आफ्नो गन्तव्यतर्फ साथीहरू। अब मेरो भिडियोहरू साथ दिनु होला भन्न चाहन्छु अनि सबैजनालाई फलो पनि गर्न नबिर्सनु होला भन्न चाहन्छु। Thank you so much, धेरै धेरै माया दिनुभएको छ, thank you so much. अनि I love you so much my Facebook फ्रेन्डहरूलाई, अनि thank you so much, धेरैजनालाई साथ दिनुभयो। अनि आशा छ आगामी दिनहरूमा पनि अझै पनि राम्रो भिडियो लिएर आउनेछु र तपाईँहरूले यसै गरी साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दछु। Thank you so much, bye bye. Finally साथीहरू म फेरि गोलधारे पनि आएँ है। गोलधारे चाहिँ त्यो पारी गाउँ रहेछ, पारीको मैले क्याच गर्न चाहिँ पाएन। हो माथि चाहिँ एउटा घर देखिरहेको छ है टुप्पामा। सो गोलधारे आइयो, गोलधारे चाहिँ आएर चाहिँ यहाँबाटको पारीको सिनहरू साथी हो। यो चाहिँ अहिले अलिक धुवालोले गर्दाखेरि खासै नराम्रो देखेको होला, यो चाहिँ अलिक खासै राम्रो देखेको छैन। यहाँनिर चाहिँ अति ठिक लाग्यो मलाई। मेरो अटो चाहिँ यहीँ छ है। अनि मलाई चाहिँ ओ my God feel के यसरी फिल गर्न सकिन्छ यहाँनिर चाहिँ चिसो मौसम है। यो गर्मीको मौसम महिनामा पनि यहाँनिर चिसो शीतल छ, no tension no worry. Oh my God, म चाहिँ पारी डाँडाबाट, त्यो पारी डाँडाबाट प्रायः म भिडियो बनाउँथेँ भने आज वारी डाँडामा चाहिँ भिडियो बनाएको छु। रमाइलो लाग्यो जे होस्, यो ठाउँमा आएर खुसी किन छु भन्नुहुन्छ भनेदेखि चाहिँ नयाँ नयाँ ठाउँहरूको चाहिँ एक्सप्लोर गर्न मलाई एकदमै मन भएको मान्छे, त्यही भएर चाहिँ राम्रो लाग्यो यो ठाउँमा। अझै पनि आगामी दिनहरूमा त्योभन्दा अझै टाढा जान पाइयोस् भन्ने चाहिँ म आशा राख्दछु। सो आज चाहिँ यहाँसम्म गोलधारीसम्मको यात्रा थियो। गोलधारीको यात्रा कसरी भयो भन्नुहुन्छ भनेदेखि आज चाहिँ माथि सहरकोट भन्दो रहेछ, त्यहाँ चाहिँ जाने मान्छे उहाँसँग पुग्न पाइएन, बिच बाटोमा छोडेँ। बिच बाटोमा झर्दै थियो र तिनजना हाम्रो बुवा जस्ता मान्छेहरू आउनुभयो र जाऊँ भन्नुभयो। अब त्यहाँदेखि फेरि यहाँसम्म गोलधारी भन्ने ठाउँमा आइयो फाइनली। साथीहरू, रमाइलो लाग्यो मलाई चाहिँ यहाँ बसेर। अहिले चाहिँ चिसो हावा खाइरहेको छु। सो रमाइलो लाग्छ मलाई यस्तो नयाँ नयाँ ठाउँहरूमा जानलाई, एकदम राम्रो छ, बेस्ट छ यो ठाउँ। ओके, बाई बाई साथी हो, त्यो भन्दै म बिदा लिन चाहन्छु।